नमस्कार, सुस्वागतम। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको चहलपहल हेर्न भिरकुट मण्डपमा भोलि पुस 27, 28 विशेष महाधिवेशनको आह्वान गरिएको छ। हेरौँ चहलपहल कस्तो छ। बाटोभरि जाँदा जाँदै नेपाली काङ्ग्रेसको भाइब्स बाटोमा। So let's explore. Nepal Police क्लबको अपोजिट काङ्ग्रेस विशेष महाधिवेशन। जेब्रा क्रसिङबाट बाटो क्रस गरौँ। दोस्रो विशेष महाधिवेशन।
हामी पार्टी रिफर्म गर्न आएका छौँ। हामी यस्तो गर्न चाहन्छौँ जहाँ बच्चा हाँसोस्, रोस्, जहाँको बुढो खपोस्, जुन घरमा चाहिँ युवाले दुई पैसा कमाएर ल्याओस्, त्यस्तो घर बन्नका लागि, त्यस्तो खालको मिसन, भिजन र जवान भएको पार्टी बनाउनका लागि गगन थापा पार्टी सभापतिको नेतृत्व मात्रै होइन, यो विशेष महाधिवेशनको नेतृत्व गगन थापाको नेतृत्वमा एक नेपाली कङ्ग्रेस जान चाहने सम्पूर्ण 3 करोड जनताको सपनाको प्रतिनिधित्व गगन थापाले गर्ने भएको कारणले गर्दाखेरि उहाँको नेतृत्वमा जानुपर्छ भनेर आफ्नो सहयोगदार विश्वप्रकाश शर्माले त्यत्तिकै मेरो भाइ आउँदैछ भने होइन नि, मेरो भाइ आउँदैछ, म आउँदैछु र हाम्रा सारा युवाहरू एक ठाउँमा आउँदैछु भनेर यो अभियानको नेतृत्व म अझ अन्त्यमा भन्छु। माननीय पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा अझै पनि ढिला गर्नुहुन्न, अर्का कुरा सुन्नुहुन्न। बुढी छोराछोरी घरमा दाइ भाइ अलग विषय हो। यति बेला तपाईँ नेता हो, तपाईँ प्रजातान्त्रिक समाजवादको बिपीको कार्यकर्ता हो। तपाईँ चाहिँ धेरै प्रिय गरेर तपाईँलाई त्यहाँ पठाएर, लन्डनमा पढ्न पठाएर नेता बनाएको हो नेपाली कङ्ग्रेसले। अझै पनि नेपाली कङ्ग्रेसलाई बचाउनका लागि तपाईँले जसरी पनि कसैका कुरा नसुनेर कि कानमा पट्टी बाँधेका, आँखामा पट्टी बाँधेका, कानमा मेला हालेका 7, 14, 28 भाइका कुरा नसुनेर तपाईँ उनका महामन्त्री कुरा सुन्नुहोस् र पार्टीलाई त्यहाँ ल्याइदिनुहोस् भनेर।
ठिकै छ। आयो।
विधान त मान्नु पर्यो नि, मान्दैन भनेर हुन्छ। केपी ओलीले एमाले चलाएको जस्तो शेरबहादुर देउवाले काङ्ग्रेस चलाउनु खोजेको हुँदैन भन्ने कुरा हो। नेपाली काङ्ग्रेस चलाएको, प्रचण्डले चलाएको, माधवले चलाएको, त्यो चलाउनु हुँदैन।
भुइँ तहका काङ्ग्रेसका कार्यकर्ताको सुझाव सल्लाह, भुइँ तहका काङ्ग्रेसका कार्यकर्ताहरूको भावना बुझ्दा भए काङ्ग्रेसको हकीकत पर्ने अवस्था हो भनेर किन यस्तो अवस्थामा? किनकि भावना नबुझेको कारणले गर्दा।
त्यो कुरा सभापतिज्यू र सभापतिज्यूका जस्ता नेताहरू जसले सभापतिज्यूहरूलाई उहाँ नेता हामी जहिले पनि शुभचिन्तक र उहाँले जीवनभर
एकदम विनम्रतापूर्वक है, विनम्रतापूर्वक।
महाधिवेशन हो। 2014 सालमा प्रथम विशेष महाधिवेशन भयो। त्यो बेलामा पार्टी केन्द्रीय समितिले आफैले बोलाएको थियो। अहिले विशेष महाधिवेशनका 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरबाट बोलाइया छ। यो विधानको धारा 70 को 2 अनुसार भनिया छ कि केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउन सक्छ कि विशेष महाधिवेशन प्रतिनिधि मध्येले बोलाउन सक्छ। हामीले उद्घाटनका लागि पार्टी सभापतिलाई बोलाए।
लक्ष्य र जोस जाँगर र माहौल देखिएको छ, जसले फागुन 21 गते हुने निर्वाचनमा नयाँ सिराबाट चाहिँ यो देशलाई अगाडि बढेको हेर्न चाहन्छ।
यस्तो हल्ला छ, के छ, के भयो?
यो गलत हल्ला हो, किनभने पुरानो पुस्ता भर्सेस नयाँ भन्नु त म पुरानो पुस्ता नै उहाँहरूको साथमा हेरौँ। त्यस कारण यो पुस्ताको कुरा होइन, विचारको कुरा र काङ्ग्रेसलाई पुनर्जागरण गरेर एउटा सशक्तिकरण गर्नुपर्ने यो आवश्यकता छ। जेनजी आन्दोलनपछि आम रूपबाट नेपाली जनतामा विकसित भावनालाई सम्बोधन गरेर नेपाली कङ्ग्रेसलाई नवीन काङ्ग्रेस बनाउनु आवश्यकता छ र त्यो आवश्यकतालाई परिपूर्ति गर्नुको निम्ति नेपाली कङ्ग्रेसको विधानले स्पष्ट रूपबाट व्यवस्था गर्छ। नेपाली कङ्ग्रेसको विधानको धारा 17 पढ्नुभयो भने एकमा केन्द्रीय कार्य समितिले बोलाउन सक्नेछ भनेको छ। त्यही धारा।
र कङ्ग्रेस पार्टीको भोलिबाट साँच्चीकै विधिवत रूपमा विभाजनको रेखा कोरेको हो कि होइन भन्ने प्रश्न उठेको छ। म यो देशको प्रजातन्त्रलाई लडेको मान्छे, अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे, लोकतन्त्रलाई लडेको मान्छे, विधिको शासन कानुन राज्यको लागि लडेको मान्छे र पछिल्लो समय जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर मैले व्यापक रूपमा बहस चलाएको मान्छे। म तपाईँलाई भन्न चाहन्छु, जेनजी आन्दोलन चलिराखेको थियो, राष्ट्रपति र साँच्ची प्रधान सेनापतिको बिचमा जेनजीहरूको बिचमा वार्ता भइराखेको थियो। 25 गते रिपोर्टर्स क्लबमा भदौ 25 गते बहस गर्ने मान्छे म कर्फ्यू लागेको थियो। जेनजीहरूको अगुवालाई राखेर जेनजीहरूको बटम लाइन के हो? त्यतिखेर मैले सोधेको थिएँ सुदन गुरुङलाई, संविधानभित्रबाट समस्याको समाधान खोजौँ भनेर मैले सार्वजनिक।